यो गुड मर्निङ साथीहरू, यो चाहिँ अब हाम्रो भ्लग हो, यो चाहिँ मेरो भ्लग हो। अनि हामी पाँचजना छौँ अहिले अफिसमा। यो एउटा यसले आफ्नो भ्लग खिच्छ अहिले, हामी रजनीश अनि आशिष र डुम्रेले नै आफ्नो खिच्छ। यो चाहिँ मेरो हो। आजको स्टार्टिङ चाहिँ मैले के गरेँ भने बिहान उठ्यो, एक्टिङ क्लास गइयो हाम्रो एक्टर्स हबमा, एक्टर्स स्टुडियो होइन, एक्टर्स हब, एक्टर्स हबमा हाम्रो सन्जोग रसाइली गुरुसँग। अनि त्यसपछि खानासाना खाइयो, भातसात खाइयो, अब गएर अफिस गइन्छ। क्यामेरा खोलेपछि 1 मिनटसम्म चाहिँ बोल्नै पर्ने बाध्यता छ। अब के बोल्ने भन्ने मैले मेसो केही पाएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बानेश्वरको खोलाको रोड हो। यहाँ दुईजना को को मान्छे छन् है। अब यस्तै यस्तै गलफती गरेर मैले 1 मिनट गरेर काम टारेर जानुपर्ने छ। अब 48 सेकेन्ड, 50, 51, 52, 53, 54, 55, 56, 57। क्लास अफ टङ्स चाहिँ हेर्न नबिर्सला गाइस।
सो आजबाट चाहिँ हामीले एक एकजनाले इन्डिभिजुअल भ्लग गर्ने एक एक मिनटको। अब कस्तो भयो भन्दाखेरि अब भ्लग गर्ने एउटा काम थियो, खास डुम्रे र निरज दाईको काम थियो भ्लग गर्ने। उनीहरू दुईजनाले नै आफ्नो काम नराम्रोसँग गरेपछि यति नराम्रो, यति एउटा काम थियो, एउटा इन्टर्न एउटा के हो के हो, त्यति भ्लग पनि नगरेपछि सबले आउँदाखेरि एक एक मिनट गर्ने, 3 मिनट गर्ने, पाँचजनाले 15 मिनटको क्लिप हाल्ने भनेर अब जे होस् मेरो यस्तो फोनबाट पनि ठिकै छ। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, गोटिएर हातका झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हेलो नमस्ते, म चाहिँ अहिले कति बज्यो? अहिले 11 बजेर लगभग लगभग 15 मिनट गइसक्यो। अरू 11 बजे नै अफिस पुगिसकेँ, तर म चाहिँ अझै पनि घरमा छु। अब यसमा चाहिँ कसरी भन्नु होला, किनकि म क्रिएटिभ हेड हो होइन, अनि अलिकति क्रिएटिभ दिमाग लगाएर म चाहिँ 11:30 बजीतिर आइपुग्छु है। तर म नआइन्जेलसम्म तिमीहरूले केही काम गर्न चाहिँ पाउँदैन। तिमीहरू 11 बजे गएर जस्ट मलाई कुरा हो, म 11:30 बजे आइपुग्छु। तिमीहरू 11 बजे अफिस पुगेर 11:30 बजीसम्म के गरेर बस्ने? मलाई कुरेर बस्ने, तर पुग्न चाहिँ 11 बजे नै अफिस पुग्ने है त। ल अब 11:30 हुन लाग्यो, म निस्किन्छु। घडीमा 11:30 हुनलाई 2 मिनट बाँकी छ। 2 मिनट अगाडि नै म अफिस आइसकेँ। तिनीहरू आइपुगिसक्यो होला। हुन चाहिँ आएर केही काम छैन, मलाई नै कुरेर बस्ने हो। अब म नआइकन कामै हुन्न। लु ए मैले भने होइन कुरेरै बस्छन् भनेर।
ठिक छ दाइ, अब
कुरिराख होइन मलाई।
कुर्छौँ, अहिले जिउँदै हुँदा नि कुर्छौँ, मरिसकेपछि नि कुर्छौँ हामी तपाईँलाई।
कुरी नै रहन्छौँ हामी तपाईँलाई, कुरी कुरी नै रहन्छौँ होइन। यसपालि प्रतीकले पनि हेर्न आउँछु भनेको छ, कुर्न आएको छ होइन। ल ठिक छ। अनि मैले स्क्यान क्युआर गरेको पछाडि के को हलोमा आएछ चाहिएन। क्यामेरा यसो तेर्साको हेलो अरे क्युआर खिचेको मलाई। ल ल ल के अरे अब काम गर ल।
10:30 बज्यो, म चाहिँ अफिस आइसकेँ है। म त काम केही थिएन, घरमा सुतेर बसिरहेको थिएँ, रेडी भएर सुतेर बसिरहेको थिएँ। कतिखेर 10:30 बज्छ अनि म हिँडौँ भनेको, घर पनि नजिकै छ, आइहालेँ है। प्यासन फलो गर्नु छ नि त मलाई। केटाहरूलाई त्यो छैन, तिनीहरूलाई खै त्यो प्यासनको मतलब नै छैन, केही गरि नै रहेको छैन उनीहरूले। म चाहिँ इन्टर्न हेड हो यहाँको। हाम्रोमा चाहिँ सबैजना हेड, सबै हेड, क्रिएटिभ हेड। क्रिएटिभ head चाहिँ ढिलो आउँछ, क्रिएटिभली उसले केही गरेछ होइन, उसले केही अब तिगडम लगाएको छ होइन, ऊ चाहिँ 11:30मा आउँछ, दाइ मलाई यसरी काम पर्छ, यो पर्छ, ऊ पर्छ अरे। प्यासन छैन नि त, प्यासन छैन, त्यही भएर उसले त्यस्तो बाहनाहरू बनाएको छ। मेरो छैन त्यस्तो, म टाइममा आउँछु, एकदमै टाइममा आउँछु। मलाई यो भिडियोहरू हेरेर कसैले राइटरमा कसैलाई हायर गर्नु छ भने मलाई प्लिज रिक्वेस्ट पठाउनु होइन। काम गर्न आउँदिनँ म, काम त यहीँ नै गर्छु, मलाई यहीँ रमाइलो छ। दाइलाई भन्नु पऱ्यो नि, दाइ डिमान्डहरू आइरहेछ, मेरो पनि आइरहेछ, मेरो पैसा बढाइदिनु भन्न पाउँछु मैले त्यति भएपछि है। Thank you.
अब हाम्रो अफिस चाहिँ एकछिनमा छुट्टी हुन्छ, सकिन लाग्छ। तर विशाल दाईको अत्तोपत्तो छैन, निरज दाईको अत्तोपत्तो छैन, आशिष दाई कहाँ कहाँ कसैले काम गरेनन्। मैले बसेँ, जोक लेखेँ होइन, अब रोस्टको लागि होइन चाहियो नि त, अब अरूले नगरे नि त एपिसोड त राम्रो बनाउनु पऱ्यो। अस्ति सजन दाईको एपिसोड आयो, मान्छेहरूले एक्सपेक्टेसन राखे, ओहो अरू एपिसोड योभन्दा दामी हुनुपर्छ भनेर। अनि म त अब त्यो एक्सपेक्टेसन त मिट गर्नुपर्छ, किनभने म त तपाईँहरूलाई त खुसी बनाउन चाहन्छु। तर कसैलाई बाल छैन। डुम्रे म्या सोचे सोच्दा पनि छोड्यो क्या। अब डुम्रेलाई हामीले इन्टर्न थिङ्कर भनेर राखेको थियो, अब सोच्न पनि छोडिदियो। ल लेख्न त पहिलेदेखि लेख्थेन, ठिक छ है। आशिष दाइले क्रिएटिभ हेड भन्छन्, अब टाउकोमा हान्नुपर्ने जस्तो छन् है। अब केही गर्दैनन्, लेख्दैनन्। अब एडिटमा नि के हो सजन दाईको, अब हेर्नु न एडिटमा बिबै हाले छैनन्। हामीले छाडा नबोलाउ सकेसम्म होइन, इमेज सुधारौँ। विशाल दाईले अब रक्सी खानु छोडिसके, रक्सी छुटाएको मैले हो दाइ नखानु, अब जस मलाई पुग्दैन तपाईँले नखानु भनेर मैले रक्सी छुटाएँ होइन। अब जस विशाल दाईलाई छाडा बोल्न पनि छुटाउन खोजेको, अब यस्तै आशिष दाईले अब बिपसिप हाल्दैनन्, अब के के भने रहेछ। मैले त बरु अब जस ठिक छ। अनि अब यस्तै छ। अब नेक्स्ट एपिसोड हेर्नु, अब हाम्रो एपिसोड उत्सव दाईको लाइभ सो हुँदैछ यही फ्राइडे होइन। हेर्न आउनु मन छ भने हामीले टिकट लिङ्कमा राखिदिन्छौँ, हेर्न आउनु होला, सपोर्ट गर्नु होला। ठिक छ, तपाईँहरूकै हो साथ माया, अरू त अब कसले के गरेको छ र होइन। अब ठिक छ।
Hello, this is Vishal Gautam channel होइन। मलाई चाहिँ खासै त्यस्तो भ्लग गर्न आउँदैन, जबरजस्ती तिमीहरूले भ्लग गर्नै पर्छ, भ्लग गरेन भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर भ्लग गर्नलाई लाएँ। म अलिकति क्यामेरा साई मान्छे हो, अब एक्टिङ सिक्दैछु, त्यसपछि चाहिँ म क्यामेरा अगाडि आउँछु। तर अहिले चाहिँ यसो प्र्याक्टिस गरेको भ्लग गर्नलाई। अब यो भ्लग गरेन भने त मारिहाल्छन्, त्यही भएर यसो च्यास्स एउटा भ्लग गरिदियो, आनन्द पनि। ओहो केटाले त गरेछ, ए ल यत्तिको चाहिँ गर्नुपर्छ है भन्ने हुन्छ नि त। अनि त्यही भएर भ्लग गरेको मैले त। ल thank you. अहिले भर्खरै उकालो जाँदै थिएँ यही भर्याङबाट, अहिले भर्खरै ओह्रालो झर्नु पऱ्यो, त्यहाँ छ नि त समस्या। त्यही भएर जबरजस्तीको यो मेरो सानो एउटा भिडियोमा अब के भन्नु त मैले, केही छैन। अब नेक्स्ट टाइमदेखि म अलिक खतरा गरेर देखाउँछु। अब योपालिको भिडियो यसो भिडियो हेरेर के कसो कमी कमजोरी छ मलाई यसो पठाइदिनु होला। हस् त, धन्यवाद। यही भर्याङ तलमाथि गरेको हेर्ने हो कि अलिक खत्रै हेर्ने हो? कमेन्टमा यसो ट्याक्कसँगले ओहो निरजको चाहिँ दामी छ है, निरजको भ्लग चाहिँ दामी छ है भनेर भन्नु पऱ्यो। म चाहिँ बाहिरतिर गएर नि गरिदिन्छु, त्यस्तो टेन्सन छैन है। अब यहाँ जिम अगाडि आइयो, मान्छे अलिक धेरै आएपछि अलिक डर लाग्दो रहेछ क्या। अब चाहिँ यसो ए निरजको त खतरा भ्लग ओहो हो भन्ने भयो भने चाहिँ ट्याक्कसँगले म दामी दामी बाहिरतिर गएर भ्लग बनाउँछु, अनि त्यसपछि बवाल हुन्छ। ल है त।